परमेश्वरलाई महिमा होस्। अनि तपाईँहरूले सुनिराख्नु भएको छ होला है। हुन्छ, आउनुहोस् अब हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ यस समय। हामी जति ठाउँबाट भेला भएका छौँ यस ठाउँमा अनि यो प्लेटफर्म मार्फत अनि परमेश्वरलाई धन्यवाद यो समय दिनुभएकोमा अनि यो सबै कुराबाट परमेश्वरलाई महिमा भएको होस्। अनि हामी धन्यवादी छौँ यो कुराहरूको निम्ति। कुनै पनि एरियाले अनि कुनै पनि बोर्डरले हामीलाई रोक्न सकेन अनि छेक्न सकेन, किनभने परमेश्वरले सबै कुराको वास्ता उहाँले गरिकन यो कुरा मार्फत परमेश्वरले हामीलाई फेरि पनि जोड्नु भएको छ। अनि परमेश्वरलाई महिमा होस् अनि हामी धन्यवाद चढाउँछौँ। अनि आउनुहोस् हामी यस समय हामी केही भजन कोरसहरू गाउँदै हामी परमेश्वरलाई प्रशंसा चढाउँछौँ है। किनभने परमेश्वरलाई प्रशंसा चढाउने कारण यति विघ्न छ, यति धेरै छ, त्यो धेरै भएकोले गर्दाखेरि पनि होला हामी थुप्रोचोटि त्यो कुराहरूलाई हामी यादै गर्न सक्दैनौँ, जसको कारणले हामी निशब्द हुन्छौँ के कुराको लागि परमेश्वरलाई धन्यवाद चढाउने है। तर परमेश्वरले साँच्चै नै धन्यवाद चढाउने कारणहरू थुप्रो छ। अनि त्यो कारणहरूलाई हेर्दै अनि उहाँलाई त्यो कारणहरू नभेटे पनि हामी धन्यवाद दिइकन हामी सुरु गरौँ यो प्रशंसालाई, किनभने बाइबलमा त्यही लेखेको छ, धन्यवाद साथ उहाँको ढोकाभित्र पस भनिकन परमेश्वरले भन्नुभएको छ। जब हामी धन्यवाद भन्न थाल्छौँ त्यो सबै कारणहरू हामी देख्न थाल्छौँ त्यति बेला है। थुप्रोचोटि हामी कारणलाई पर्खिँदा पर्खिँदा प्रशंसा नै सकिसक्छ, तर हामी केही पनि परमेश्वरलाई धन्यवाद दिने कारणै भेटिराखेको हुँदैनौँ। तर हामी धन्यवाद भनिकन हामी सुरु गरौँ अनि त्यो भन्दै गर्दा साँच्ची नै परमेश्वरलाई धन्यवाद दिने कारणहरू अनि प्रशंसाको कारणहरू त्यति बेला हाम्रो हृदयमा म विश्वास गर्छु त्यति बेला त्यो सबै कुरा कारणहरू हामी देख्न थाल्छौँ है। आउनुहोस् हामी यस समय एउटा भजनलाई गाउँदै हामी परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। अनि त्यो भजन चाहिँ, यो भजनले चाहिँ के भन्छ भने, अनि हामी सबैले सायद हजुरहरूले पनि सुन्नु भएको छ होला यो भजनले। अनि येशूको छातीमा ढुकढुकिने अनि येशूको आँखैमा बसिरहने भनिकन जसरी यो भजनले भन्छ, अनि यो चाहिँ साँच्चीकै हाम्रो हृदयबाट हामी गाउँ, ताकि यो चाहिँ भावनामा मात्र गइकन यो भजनलाई नलिउँ, तर हामी हृदयबाट साँच्चीकै यो चाहिँ हाम्रो प्रार्थना अनि यो चाहिँ साँच्चीकै हाम्रो हृदयको एउटा के भन्ने एउटा भित्रैबाटको हाम्रो अन्तस्करणको इच्छा भएको होस्, हाम्रो उत्कट इच्छा भएको होस् यो भजन चाहिँ है। अनि म तपाईँहरूलाई यो आग्रह गर्छु, यो भजन गाउँदै गर्दा हाम्रो प्रार्थना बनेको होस् यो भजन चाहिँ, अनि हामी सबैको हृदयको अन्तस्करणको त्यो एउटा के भन्छ नि उत्कट इच्छा बनेको होस् यो भजन चाहिँ भनिकन म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आउनुहोस् हामी यो भजनलाई गाउँदै हामी महिमा चढाउनेछौँ। येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको मनमुटु खिलिएको प्रेमले उनको कहिल्यै नटुट्ने हो। सम्बन्ध गहिरिएको मनमुटु खिलिएको प्रेम उनको कहिल्यै नटुट्ने हो। हे निलहै निलहै भयो बेला फेरि।
आए येशू हाम्रो माझ। ए नि ल है गायौँ गीत प्रेमको आज, नि ल है दिलको राजा येशू राजा। शरीर हामी हौ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। शरीर हामी हौ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। आपसमा गाँसिएको प्रभु निएको प्रभावले यसको संसारै ढाकिने भो। हे नि ल है, ए नि ल है गायौँ गीत प्रेमको आज, नि ल है दिलको राजा येशू राजा। हे नि ल है, ए नि ल है भयो भेला फेरि आज, नि ल है आए येशू हाम्रो माझ। येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनिएको नौ, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने। हे नि ल है, ए नि ल है भयो बेला फेरि आज, नि ल है आए येशू हाम्रो माझ। ए नि ल है, ए नि ल है गायौँ गीत प्रेमको आज, नि ल है दिलको राजा येशू राजा। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेम उनको कहिले नमेटिने। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेम उनको कहिले नटुट्ने हो। हे नि ल है, ए नि ल है भयो भेला फेरि आज, नि ल है आए येशू हाम्रो माझ। हे नि ल है गायौँ गीत प्रेमको आज, नि ल है दिलको राजा येशू राजा।
हालेलुया। सबैजना मिली अझै हामी यो गीतलाई गाउँछौँ अनि हाम्रो हृदयको अन्तस्करणबाट उहाँको नजिक हामी जान्छौँ अनि उहाँलाई धन्यको भन्छौँ। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेम उनको कहिले नटुट्ने हो। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेम उनको कहिले नटुट्ने हो। शरीर हामी हौँ, शरीर हामी हौँ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। शरीर हामी हौँ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने भो। आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने भो। हे निलहै, हे निलहै, भयौँ बेला फेरि आज। निलहै आए येशू हाम्रो माझ। हे निलहै, गायौँ गीत प्रेमको आज। निलहै, दिलको राजा येशू राजा। हो हालेलुया। हे येशू तपाईँलाई आउनुहोस् मण्डली, हामी उहाँलाई धन्यवाद चढाउँ, किनभने हामी फेरि भेला भएका छौँ उहाँको नाउँमा अनि उहाँ हाम्रो बिचमा हुनुहुन्छ अनि सबै धन्यवाद अनि प्रशंसाको योग्य हुनुहुन्छ। राजाहरूका राजा अनि प्रभुहरूका प्रभु महाराजा हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। येशू, येशूलाई महिमा, धन्य हो। प्रभु तपाईँलाई महिमा होस्, प्रभु तपाईँलाई धन्यवाद। हे निलहै, भयौँ भेला फेरि आज। आए येशू हाम्रो माझ। स्वागत गर्छौँ येशूलाई। हृदयको द्वार खोली तपाईँलाई स्वागत गर्छौँ हे पिता, हे दुल्हा, हामी तपाईँलाई स्वागत गर्छौँ। हाम्रो हृदयको फोहोरहरूलाई हटाइकन प्रभु, हाम्रो चाउरीहरूलाई प्रभु मेटाइकन तपाईँलाई स्वागत गर्छौँ प्रभु। तपाईँ हाम्रो शिर हुनुहुन्छ। हामी तपाईँलाई शिरोपर गर्छौँ, तपाईँलाई हामी मान गर्छौँ प्रभु। हो मैले चाहेको, मैले रोजेको तपाईँ नै येशू तपाईँ। मैले चाहेको, मैले रोजेको तपाईँ नै हो येशू। तपाईँ शान्तिदाता, तपाईँ मुक्तिदाता, हाम्रो हृदयले चाहेको तपाईँ। हालेलुया। नजिक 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 आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय आज तृषित छ पिउन प्रेम तपाईँको। हृदय आज तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, हटाउन प्रेम तपाईँको। हृदय आज तृषित छ पिउन प्रेम तपाईँको। नजिक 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 आउँछु तपाईँको। नजिक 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 आउँछु तपाईँको। तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। येशू, आज हाम्रो हृदयको प्रार्थना यो हो प्रभु, तपाईँको नजिक, तपाईँको नजिक येशू। हाम्रो हृदयले चाहेको तपाईँको अँगालो येशू। हृदय आज तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, हटाउन प्रेम तपाईँको अटाउन प्रेम तपाईँको। हालेलुया, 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 हालेलुया। एउटै आवाजमा एउटै मनको भए हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान, येशू महान। हालेलुया, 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 हालेलुया। येशू हामीसँग, इमानुएल, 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 इमानुएल। प्रभु तपाईलाई महिमा होस्। आउनुहोस् प्रिय मण्डली, यो सङ्गति त्यस्तो सङ्गति बनोस् जुन सङ्गतिबाट परमेश्वरलाई मनपर्ने आराधनाको धूपहरू, प्रशंसाको धूपहरू स्वर्गीय स्थानसम्म पुगोस्। यो साधारण सङ्गति होइन, तर यो सङ्गति त्यस्तो सङ्गति हो, यो भेला त्यस्तो भेला हो जुन भेलाबाट चाहिँ परमेश्वरको उपस्थितिमा स्वर्गको सिंहासनमा प्रशंसाको धुनहरू, प्रशंसाको धूपहरू, आराधनाको बलिदानको धूपहरू, उहाँलाई मनपर्ने सुगन्धी धूपहरू यो सङ्गतिबाट निस्किजान्छ अनि उहाँको सिंहासनसम्म पुग्छ। आज यो सङ्गति त्यो सङ्गति हो। यो साधारण भेला मात्र होइन, तर यो भेला चाहिँ यस्तो भेला हो जुन भेलाबाट परमेश्वरको सिंहासनसम्म पुग्ने त्यो धूप निस्किन्छ। अनि म विश्वास गर्छु अनि त्यो धूप उहाँलाई मनपर्छ। ए येशू, हो येशूमा, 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 हालेलुया, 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 हालेलुया। नदी है बग्यो सलल सलल। आउनुहोस् प्रियहरू, आज यस ठाउँबाट आराधनाको नदी बगोस्, हाम्रो हृदयको अन्तस्करणबाट त्यो नदी बगोस्, आराधनाको नदी अनि जीवनको नदी बगी निस्कोस्। नदी है बग्यो सलल सलल, आराधनाको नदी है बग्यो सलल।
सारा सृष्टिले नै गाउँछ उहाँको प्रशंसा। सारा सृष्टिले नै गाउँछ उहाँको प्रशंसा। मेरो हृदयले नै गाउँछ उहाँको महानता। मेरो हृदयले नै गाउँछ उहाँको महानता। नदी है बग्यो सल सल ओ धन्य होस् येशू तपाईँको नाम। सारा सृष्टिले नै गाउँछ उहाँको महानता। सारा सृष्टिले नै गाउँछ उहाँको प्रशंसा। मेरो हृदयले नै गाउँछ उहाँको महानता। मेरो हृदयले नै गाउँछ उहाँको महानता। प्रभु, हाम्रो हृदयलाई तपाईँको हातमा समर्पण गर्छौँ अनि हाम्रो हृदयले तपाईँको महानतालाई गाउन थालेको होस्। हाम्रो हृदयबाट प्रभु तपाईँको प्रशंसाको धुनहरू निस्किन थालेको होस्, धन्यवादको सङ्गीतहरू निस्किन थालेको होस्, आनन्दको धुनहरू निस्किन थालेको होस्, किनभने हाम्रो हृदयले चाहेको तपाईँ हो अनि हाम्रो हृदयले खोजेको आनन्द अनि शान्ति तपाईँमा छ। प्रभु, हामीले चढाएको प्रशंसा अनि धन्यवाद अनि यो आनन्दको धुनहरूले तपाईँ प्रभु आनन्दित हुनुहोस्, किनकि तपाईँ प्रभु आफ्नो छोराछोरीहरू खुसी हुँदा रमाउनु हुने परमेश्वर हुनुहुन्छ। आफ्नो नाउँ बोकेको जाति प्रभु रमाएको चाहनुहुने तपाईँ हुनुहुन्छ। आफ्नो स्वरूपलाई बोकेको मानिस जातिहरू प्रभु खुसी भएको तपाईँ चाहनुहुन्छ। आज साँच्ची नै प्रभु हामी आनन्दित छौँ अनि हामी रमाएका छौँ प्रभु, किनकि यो भेलामा तपाईँ आउनुभएको छ। धन्यवाद चढाउँछौँ पिता, तपाईँलाई महिमा होस्। तपाईँले गर्नुभएको काम आश्चर्यको छ अनि हाम्रो नजरमा यति साह्रो भयानक छ प्रभु। तपाईँलाई धन्यवाद धन्यवाद चढाउँछौँ सबै कुराहरूको निम्ति प्रभु। केवल तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्। सबै कुरा तपाईँको हातमा अर्पण गर्छौँ येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस् यस समय अनि परमेश्वर उचालिनु भएको होस् हाम्रो बिचमा। अनि म यही कुरालाई म बोल्छु अनि यस समय अब हामी बाँकी समयमा जानेछौँ अनि हाम्रो आदरणीय हाम्रो पास्टर अङ्कल, हाम्रो अङ्कललाई यो समय दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, सबैलाई जय मसीह। आउनुहोस्, हामी हाम्रो समयलाई खेरो नफालिकन हामी परमेश्वरको वचनलाई अध्ययन र मनन गर्न लागेका छौँ। र एक दुईवटा सूचनाहरू छ। एज इन हाम्रो उपवास प्रार्थना अनि विशेष गरी 27 र 28 तारिकको लागि सुरु भइसकेको छ र तपाईँहरू अनि यो उपवासमा सहभागी हुन सक्नुहुन्छ।
अनि हामीले हिजो 1 तारिकदेखि नै, हिजो होइन अस्ति 1 तारिकदेखि नै अनि सुरु गरेको, सरी हिजो आज हिजो हजुर हिजोदेखि अनि सुरु गरेको उपवास प्रार्थना। सो त्यसले गर्दाखेरि यो 21 दिनसम्म अनि यो प्रार्थना जारी रहन्छ र स्पेसली अनि 3 देखि 4 बजीको बिचमा अनि फेरि पनि हामी अनलाइन भेला भएर यो विषयहरूको लागि मिलिकन अनि टिम प्रेयर गर्दैछौँ। र साथै भोलिको दिन पर्सि र निकर्सी ट्युसडे, वेडनेसडे र थर्सडे जुन चाहिँ हाम्रो रेगुलर सेवकाईहरू भइरहेको थियो, जस्तै किड्स प्रेयर भयो, त्यहाँदेखि सिटी ट्रान्सफर्मेसनको र साथै मिसनको प्रेयर, अब त्यो नभएर चाहिँ केही दिन यो समय यो सेवकाईको निम्ति हामी प्रार्थना गर्नेछौँ। सो त्यसले गर्दाखेरि तपाईँहरूलाई एकदम हामी रिक्वेस्ट गर्छौँ त्यो समयमा हामी मिलिकन अनि प्रार्थनाहरू गर्न सक्छौँ। सो जतिजना तपाईँहरू आज फ्री हुनुहुन्छ तपाईँहरू त्यो समयमा बेला भइकन प्रार्थना गर्न सक्नुहुन्छ। र यो भयो एउटा सूचना मैले तपाईँलाई दिएको। र अर्को कुरो चाहिँ तपाईँहरूको ठाउँ इलाकाहरूबाट जतिजनाहरू यो 27 र 28 तारिकको हाम्रो युथ क्याम्प यानि जोसुवाको युथ क्याम्प अनि जो चाहिँ हिमकोश भवनमा भइरहेको छ, तपाईँहरू सहभागी हुन चाहनुहुन्छ र तपाईँले आफ्नो जवान छोराछोरीहरूलाई पठाउन चाहनुहुन्छ या मण्डलीको या त तपाईँको चिनाजाना साथीभाइहरूलाई तपाईँहरूले नामहरू पठाउन सुरु गर्नुहोस्, किनभने भुटानहरूबाट, नेपालहरूबाट, कतिवटा ठाउँहरूबाट नाम अलरेडी आउँदैछ। सो हामीले त्यो लिस्टहरू बनाउनु पर्ने हुन्छ, कुन कुन ठाउँबाट, कहाँ कहाँबाट। अनि सो त्यसले गर्दाखेरि हामीलाई सजिलो हुन्छ, सो that पछि रेजिस्ट्रेसन हुँदै गर्दाखेरि हामीले आफ्नो आफ्नो ठाउँ इलाकाहरूबाट अनि के भन्छ छुट्याइकन हामीले त्यो रेजिस्ट्रेसनहरू गर्न सक्छौँ। तपाईँहरूले आफ्नो नाम अनि कतिजनाहरूले अनि फोन नम्बर पनि पठाइदिनु भयो भने चाहिँ असल हुन्छ, या एकजना कसैले त्यो जिम्मेवार लिएर, जस्तै हाम्रो नेपाल देशमा यहाँ धनबहादुर भाइ हुनुहुन्छ, भुटान देशमा हाम्रो रुथ बहिनीले गरिरहेको छ, र यसरी दार्जिलिङबाट त्यहाँदेखि अरू सिक्किमहरूबाट पनि तपाईँहरूले इनिसिएटिभ लिएर अनि यो सेवकाईको लागि तपाईँहरूले नामहरू हामीलाई पठाइदिन सक्नुहुन्छ। र सो हामीले रेजिस्ट्रेसनको चाहिँ अनि त्यो भेन्यूमा नै फिसहरू सबै लिन्छौँ, हामी पहिलाबाट एडभान्स लिँदैनौँ, तर रेजिस्ट्रेसनमा चाहिँ त्यहाँ भेन्यूमै हुन्छ र तपाईँहरूले अनि त्यहाँदेखि आफ्नो टिम या को को हुनुहुन्छ उनीहरूको अब त्यो अमाउन्टहरू लिएर आउन सक्नुहुन्छ। र त्यो एउटा कुरो भयो। र साथै अनि तपाईँहरू जतिजनाहरू अनि कतिजनाहरू जो जो चाहिँ त्यहाँ अनि हिमकोश भवनमा तपाईँहरू बस्न चाहनुहुन्छ र तपाईँहरूले हामीलाई पहिलाबाटै भन्नु पर्यो, किनभने अब त्यहाँ पनि एउटा कपेसिटी छ एज इन 400 जस्तो, अनि होइन फोर मतलब 400-500 को कति कपेसिटी हुन्छ, कतिजना सक्नेहरूले आफ्नै अनि व्यवस्था पनि गरिरहेको छ। तपाईँहरूको घर साथीभाइहरू भएको अनि जो जति छ उनीहरूले आफ्नो अरेन्जमेन्टहरू गरिरहनु भएको छ। र कतिजना त्यहाँ बस्न चाहने, स्पेसली भुटान देशबाट आउने, नेपाल देशबाट आउनेहरूको निम्ति चाहिँ अब उनीहरूको त्यस्तो कुनै सुविधा नभएको कारणले गर्दाखेरि अनि हामी त्यो ठाउँमा उनीहरूलाई अकोमोडेट गर्दैछौँ है। सो त्यसले गर्दाखेरि अनि तपाईँहरूले अकोमोडेसनहरू तपाईँहरूलाई चाहिन्छ या खाँचो छ भने पनि तपाईँहरूले भन्नु पर्यो। सो त्यो इम्पोर्टेन्ट, लास्ट मिनटमा फेरि त्यो कतिवटा अरेन्जमेन्टहरू गर्न गाह्रो हुन्छ र पहिलादेखि नै तपाईँले सबै कुरोहरू भनिदिनु भयो भने चाहिँ सजिलो हुन्छ। हवस्, सो यो एउटा कुरो भयो, मतलब एक दुईवटा कुरो मैले तपाईँहरूलाई सेयर गर्न चाहेको कुरो। हामी तपाईँहरूलाई यसरी एभ्री डे यो सेवकाई सम्बन्धी लिएर अपडेटहरू गर्दै गर्छौँ र तपाईँहरूले अनि हामीलाई सुझावहरू दिन सक्नुहुन्छ, तपाईँहरू हाम्रो प्रार्थनाहरूमा सहभागी हुन सक्नुहुन्छ र प्रभुको वर्डहरू तपाईँहरूले सेयरहरू गर्न सक्नुहुन्छ। प्रभुले दिनुभएको यो ऋतु र यो समय यानि परमेश्वर आज कतिजनाहरूलाई परमेश्वरले आज यो सेवकाईहरू सम्बन्धी लिएर दिएको दर्शनदेखि लिएर दिएको सपनादेखि लिएर कतिवटा इम्पोर्टेन्ट कुराहरू यानि हामीले कतिवटा यो प्रार्थना गर्दै गर्दाखेरि पनि आज कतिपय समयमा कतिजनाको घराना परिवारहरूमा विभिन्न प्रकारको हामीले चुनौतीहरू आइरहेको हामीले देख्छौँ नि। अनि यो चाहिँ अब एउटा फेसबाट भएर हामी जान्छौँ नै, अनि र पनि परमेश्वरले हामीलाई सबै कुरोमा सम्हाल्न सक्नुहुन्छ। र साथै हामीले अनि के भन्छ, तपाईँहरूले जतिजनाहरू सेवकाई अटेन्ड गर्ने त हुनु नै हुन्छ, तर सेवकाई अटेन्ड नगर्नुहुनेहरूले पनि हामीलाई तपाईँहरूले आज यसरी यो सेवकाईको निम्ति यदि तपाईँलाई परमेश्वरले अगुवाई गर्नुभए बमोजिम तपाईँहरूले फाइनेन्सियली सपोर्टहरू गर्न चाहनुहुन्छ भने पनि तपाईँले सपोर्टहरू गर्न सक्नुहुन्छ है। यो चाहिँ आज हामीले बुवाको सेवकाई गरेको र राज्यमा हामीले अनि यसरी लगानी गरिरहेको छौँ। र अब हाम्रो सिलगढीमा भएको पुस्ताहरू पनि अब रेज अप हुनु परेको छ नि, विशेष गरी जवान छोराछोरीहरू यति ठुलो सङ्ख्या छ यहाँ। अनि सो आज मण्डली यति 600देखि 700वटा जस्तो मण्डली छ भन्छ यहाँ सिलगढीभित्रमा है। अनि कति धेरै जवानहरू छ। सो हामी प्रार्थना गरौँ कि प्रभुले अब यो समयहरूमा तिनीहरूलाई भेला गरेर अनि लिएर आएका हुन् भनिकन नि। अनि सो हामी प्रार्थना गर्छौँ, हाम्रो सहरमा पनि आज धेरै जवान छोराछोरीहरू चाहिँ अब खडा हुन परेको छ र त्यो एउटा कुरो भयो। र साथै अन्त्य मलाई अर्को एउटा के विषय पनि याद आयो भन्दाखेरि मैले बिहान पास्टर आलेफसँग अनि कुरा गर्दै थिएँ। अनि उहाँसित भलिन्टियर्स सम्बन्धी लिएर कुरा गर्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने जतिजनाहरू भलिन्टियर्सहरू हुन चाहनुहुन्छ यो सेवकाईको निम्ति तपाईँहरूले आफ्नो नामहरू पनि हामीलाई पठाइदिनु भयो भने, सो that उहाँले भन्नुहुँदैछ जतिजना सिलगढीमा भएको भलिन्टियर्स जो जति छ अनि उनीहरूको हामीले काउन्ट यानि नम्बर हामीले दिनुपर्ने र त्यसबाहेक अनि त्यसको अनि मतलब अब मतलब त्यहाँदेखि धेरै अनि अरू जो जति भलिन्टियर्सहरू छ उनीहरूले सिक्किमबाट पनि ल्याउने उयो गर्दैछ। र पास्टर आलेफले भन्नुहुँदै थियो कि आज तपाईँहरूले कतिजना छ तपाईँहरूको त्यहाँ भलिन्टियर्सहरू, तपाईँहरूले हामीलाई नामहरू दिनुहोस् र त्यो बाहेक अब कति जति एक्स्ट्रा चाहिन्छ त्यो चाहिँ हामी यता सिक्किमबाट, दार्जिलिङबाट अनि अरू ठाउँहरूबाट उहाँहरूले भेला गरिकन ल्याउनुहुन्छ भनेर भन्नुहुँदै थियो। र त्यो एउटा कुरो भयो। र साथै भलिन्टियर्सहरूको निम्ति पनि कतिजनाहरूले अनि सोध्छ भने भलिन्टियर्सहरूको लागि पनि हामीले प्लान गर्दैछौँ। एटलिस्ट हामीले उनीहरूलाई 50% जस्तो अमाउन्ट चाहिँ उनीहरूबाट रेज अप गर्ने भन्ने कुरो नि। जस्तै अब 100%को एउटा हामीले 1000 रुपिसको मतलब एक एकजना इन्डिभिजुअलबाट लिँदैछ भने एटलिस्ट 50% चाहिँ हामीले लिनुपर्छ। किनभने एमकस भवनमा मतलब एक दिनको मिलै हामीलाई अलमोस्ट 550 रुपिस पर्छ है, एक दिनको मिल मात्र एकजनाको इन्डिभिजुअलको त्यति पर्छ। अनि सो दुई दिनको क्यालकुलेट गर्दाखेरि त झन् 1100 हुन्छ, प्लस अकोमोडेसनको 180 180 गरेर दुई दिनको तिर्दाखेरि त अलमोस्ट अबाउट 1500 रुपिसको के भन्छ त्यो अमाउन्ट मतलब अनि परिरहेको छ। सो त्यसले गर्दाखेरि एटलिस्ट हामीले चाहिँ अब त्यही 1500 नगरेर बट 1000 रुपिस चाहिँ अब मतलब एज एन इन्डिभिजुअल अनि सेवकाईमा अटेन्ड गर्नेहरू र साथै अनि एटलिस्ट भलिन्टियर्सहरूबाट पनि हामीले फ्री नगरेर तर एटलिस्ट 50% अमाउन्ट चाहिँ हामीले उठाउने अनि त्यो सोचिरहेको छौँ। र तपाईँहरूले पनि आज कतिजनाहरूले अनि कतिजना भलिन्टियर्सहरू जो जति छ तपाईँले पठाउन सक्नुहुन्छ या त उनीहरूको निम्ति तपाईँले उनीहरूलाई सपोर्ट पनि गर्न या स्पोन्सर पनि गर्न सक्नुहुन्छ। हवस्, हुन्छ, यो कतिवटा सूचनाहरू मैले तपाईँहरूलाई दिनुपर्ने र हामी एभ्री डे तपाईँहरूलाई अनि यो सेवकाईको अनि जति पनि अपडेटहरू छ हामी तपाईँहरूलाई एभ्री डे दिइबस्छौँ, सो that हामी प्रार्थनामा सबै कुरोहरूमा हामी एज अ टिम हामी सहभागी हुँदै जान्छौँ। हवस्, हुन्छ, मेरो समय अब रह्यो 15, 16, 17 मिनट मात्रै रहेको रहेछ र यो म तपाईँहरूलाई के कुरो आजको दिन परमेश्वरले दिनुभएको वचनबाट म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। अनि सो हामीले विशेष गरी भजन सङ्ग्रह 19 अध्यायको खण्डबाट अनि स्पेसली 5 पदलाई हामीले ध्यान दिँदै अनि पढिरहेको छौँ। र यो खण्डलाई पढ्दै गर्दाखेरि अनि म तपाईँहरूलाई केही पदहरू आजको दिनमा अनि सेयर गर्न चाहन्छु है। सो तपाईँहरूले मसित यो समयमा भजन सङ्ग्रहको खण्डबाट अनि स्पेसली 21 अध्यायको 5 पद अनि जहाँ लेखिएको छ, अनि तपाईँको उद्धारमा उनको महिमा ठुलो छ र तपाईँले उनीमाथि आदर र श्रेष्ठता राखिदिनु भएको छ भन्ने कुरो। र यहाँ तपाईँको उद्धारमा आज उनको महिमा ठुलो छ भनेर लेखेको छ र तपाईँले उनीमाथि आदर र श्रेष्ठता राखिदिनु भएको छ भनेर लेखेको हामीले यहाँ पाउँछौँ। र लास्ट टाइम हामीले अनि यो पदलाई पढ्दै गर्दाखेरि हामीले कसरी येशूवा नाउँलाई दिएर अनि हामीले यो पदमा अनि पदलाई हामीले पढ्दै थियौँ, होइन? सो अनि आजको दिनमा पनि हामीले यो पदलाई स्पेसली हेर्दै गर्दाखेरि his glory, अङ्ग्रेजीमा चाहिँ के लेखेको छ भने his glory यानि परमेश्वरको महिमा चाहिँ अनि तपाईँको उद्धारमा चाहिँ अति धेरै छ भनेर भनेको छ नि त। His glory is great in your salvation भनेर इङ्ग्लिसमा लेखेको छ। So honor and majesty you have placed upon him. So यहाँ परमेश्वरले चाहिँ आज प्रभु येशू ख्रिस्टको महिमाको बारेमा अनि कुरा गरेको हामीले यहाँ बुझ्न सक्छौँ। किनभने दाउद राजाले अनि यो भजन सङ्ग्रह लेख्दै गर्दै गर्दाखेरि हामीले यो भजन सङ्ग्रह चाहिँ आज एउटा गीत मात्र नभएर तर यो एउटा अगमबानी पनि हो है। अनि हामीले कसरी थुप्रो प्रभु येशू मसीहको जीवन सम्बन्धी लिएर अनि उहाँको अगमबानीहरू आज दाउद राजाले परमेश्वरको आत्मामा भई अनि उहाँले यो अगमबानीहरू बोल्न भएको कुराहरू, र त्यसरी नै हामीले यो पदलाई हेर्दै गर्दाखेरि कि राजाले कसरी आज तपाईँको बलमा रमाउँछ अनि तपाईँको उद्धार चाहिँ कति धेरै उसले आनन्द गर्छ भन्दै गर्दाखेरि अनि त्यो राजाको अनि बारेमा, उहाँको बलको बारेमा अनि यहाँ हामीले पढ्दै गर्दाखेरि अनि his glory is great in your salvation, उहाँको महिमा चाहिँ आज साँच्चै नै प्रभु येशू ख्रिस्टले अनि आज प्राप्त गर्नुभएको उद्धारमा चाहिँ कति महिमित छ भन्ने कुरो नि, ग्रेट इन your salvation भनेर भनेको कुराहरू हामी यहाँ पढ्दै गरेको देख्छौँ, होइन? सो अनि यो खण्डलाई अनि पढ्दै गर्दाखेरि अनि मैले एउटा स्पेसिफिक एउटा वर्ड यानि यो वचनलाई पढ्दै गर्दाखेरि एउटा खण्ड मैले पढ्दै थिएँ, जसमा कि स्पेसली यो आइजियाको पुस्तक, तपाईँहरूले मसित यशायाको पुस्तकमा अनि तपाईँले पढ्नुभयो भने अनि त्यहाँ 42:8 लेखेको शब्द, 42 अध्यायको अनि 8 पदमा लेखेको शब्द यहाँ के भन्दछ अनि यहाँ परमेश्वरले के भन्नुहुन्छ भने, I am the Lord and that is my name, my glory I give to no other, nor my praise to carved idols भनेर लेखेको छ। र यही खण्डलाई अनि म नेपालीमा पनि पढिदिन चाहन्छु। र यहाँ के पाउँछौँ भन्दाखेरि हामीले लेखेको 42 अध्यायको अनि 8 पदमा यसरी लेखेको छ। यहाँ लेखेको छ, परमप्रभु म नै हुँ, मेरो नाम यही हो, अनि म आफ्नो महिमा अरू कसैलाई दिने छैन, न त मेरो प्रशंसा आज खोपिएका मूर्तिहरूलाई दिनेछु भन्ने कुरो यहाँ लेखेको छ। र अब यो पदलाई अनि तपाईँ र मैले अनि पढ्दै गर्दाखेरि र यहाँ के पाउन सक्छौँ भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ परमप्रभु म नै हुँ, अनि त्यो चाहिँ मेरो नाउँ है। I am भन्ने चाहिँ उहाँको नाम हो नि त, म हुँ जो म हुँ। अनि उहाँले भन्नुहुन्छ म हुँ अनि त्यो परमेश्वर भन्ने I am the Lord, अनि मतलब उहाँ चाहिँ प्रभु हुनुहुन्छ। अनि त्यहाँदेखि उहाँको नाउँ नै के हो? म हुँ जो म हुँ। अनि उहाँले भन्नुहुन्छ त्यो मेरो नाउँ हो र मेरो महिमा म अरू कसैलाई दिँदैन, न त आज कुनै खोपिएको अनि मूर्तिलाई पनि भनेर यहाँ वचनमा लेखेको पाउँछौँ। सो यहाँबाट हामीले पढ्दै गर्दाखेरि अनि परमेश्वरले अनि यहाँबाट के कुरो बुझ्न सक्छौँ भन्दाखेरि त्यही अनि यशायाको 42 अध्यायको तपाईँले 1 देखि 7 पदसम्म पढ्नुभयो भने त्यहाँ परमेश्वरको रिडेम्प्टिभ वर्क यानि उहाँले कसरी अनि रिडिम यानि उद्धार र मुक्ति अनि दिन भएको विषयहरूलाई लिएर अनि हामीले त्यहाँ लेखेको पाउँछौँ। कसरी उहाँले आज हामीले त्यहाँ पढ्दै गर्दाखेरि आज कैदमा परेकोहरूलाई छुटकारा दिने कुराहरू त्यहाँ लेखेको छ, आज अन्धोहरूलाई आँखा दिने कुराहरू गरेको छ। अनि कसरी आज परमेश्वर स्वयंले नै आज यो 42 अध्यायको 8 पदमा चाहिँ उहाँले भन्नुहुन्छ यो सबै कुरोको महिमा चाहिँ आज म नै लिन्छु भन्ने कुरो नि। जसरी इजरायलीहरूलाई पनि परमेश्वरले नै आज विशेष गरी मिश्र देशमा उनीहरूलाई छुटकारा दिनको लागि नै आज परमेश्वरले यस्तो यस्तो अचम्मको आश्चर्य अनि कर्महरू गर्नुभयो। अनि त्यो चाहिँ किन गर्नुभयो भनेर भन्दै गर्दाखेरि, किनभने उहाँले आफ्नो महिमा अरू कसैलाई दिन चाहनुहुन्थेन। अझ त्यो महिमा चाहिँ उहाँ स्वयं आफैले लिन चाहनुहुन्थ्यो। र सो ताकि कोही मानिसले चाहिँ आज उनीहरूले गरेको हो भनेर चाहिँ घमण्ड नगरून् भनेर अनि परमेश्वर स्वयंले त्यो कार्य गर्नुभयो। अनि एकातर्फ उहाँले फारोलाई अनि त्यहाँको हट्टी र ढिट बनाउनु भयो र अर्कोतर्फ हामीले देख्छौँ कि इजरायलीहरूलाई परमेश्वरले सेम त्यो महिमा अनि देखाउनु भयो, ताकि इजरायलीहरूले यो कुरोहरू बुझ्न सकोस् भनिकन कि परमेश्वरले उनीहरूलाई कति धेरै माया गर्नुहुन्छ र परमेश्वरले उनीहरूसित आज एउटा करार बाँध्न भएको छ भन्ने कुरो र परमेश्वरले कसरी उनीहरूलाई उद्धार र मुक्ति दिनको लागि कस्तो शक्तिशाली उहाँले काम र कार्य र उहाँको वैभव र महिमाद्वारा आज इजरायलीहरूलाई परमेश्वरले के गरिदिनु भयो, आज छुटकारा दिन भएको कुराहरू सम्बन्धी लिएर अनि यहाँ हामीले देख्छौँ। र सो यहाँ यो परमेश्वरले उहाँको महिमालाई अनि प्रकट गर्दै गर्दाखेरि आज के कुरो पनि उहाँले अनि प्रकट गर्नुभयो भन्दाखेरि हिज ओम्निपोटेन्स, यानि उहाँ कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरो र उहाँको दयालाई उहाँले दर्शाउनु भयो, उहाँको प्रेमलाई दर्शाउनु भयो र साथै उहाँको पवित्रता कि उहाँ पवित्र हुनुहुन्छ भन्ने कुरो। सो यो चाहिँ सबै उहाँको चरित्र यानि हामीले एट्रिब्युट्सहरू भन्छ नि है, सो क्यारेक्टरिस्टिक्सहरू, अनि जो चाहिँ आज उहाँको त्यो उद्धार र मुक्तिमा भएको आज साँच्चै नै आज त्यो साल्भेसनमा भएको यहाँ भन्दछ are a display in his work of salvation. र यहाँबाट मैले तपाईँहरूलाई अनि के कुरो सेयर गर्न चाहेको भन्दै गर्दाखेरि जब दाउद राजाले अनि यो पदलाई अनि उल्लेख मतलब उसले मतलब घोषणा गर्दै गर्दाखेरि यहाँ लेखिएको यो पद जो छ हामीले भर्खरै पढ्यौँ है, भजन सङ्ग्रहको अनि खण्डबाट हामीले जस्तो 21 अध्यायको 5 पदमा अनि यहाँ लेखिएको कुरो तपाईँको उद्धारमा आज उनको महिमा ठुलो छ। सो जस्तै अनि परमेश्वरको उद्धारमा येशू ख्रीष्टको महिमा ठुलो छ भन्ने कुरोलाई लिएर हामीले के कुरो बुझ्न सक्छौँ भन्दाखेरि यानि प्रभु येशू ख्रीष्टले अनि जुन प्रकारको महिमा र आदरलाई उहाँले आफ्नो उत्तम बलिदानद्वारा उहाँले कमाउनु भयो र प्राप्त गर्नुभयो र त्यही बलिदानमा नै आज उहाँले कमाउनु भएको र उहाँले गर्नुभएको त्यो उत्तम बलिदानमा नै आज तपाईँ र मेरो छुटकारा पनि छ र तपाईँ र मेरो चङ्गाई पनि छ, तपाईँ र मेरो आनन्द पनि त्यसमै छ, तपाईँ र मेरो स्वास्थ्य पनि त्यहीँ छ, तपाईँ र मेरो अनन्त जीवन पनि त्यहीँ छ, तपाईँ र मेरो उद्धार र मुक्ति पनि त्यहीँ छ। र सबै हामीले सोचेको सम्झेको अब सबै त्यो महिमा, त्यो अभिषेक, त्यो गौरव, त्यो परमेश्वरको वैभवदेखि लिएर सबै कुरो आज उहाँकै नाउँ यानि येशू नाउँमा नै र उहाँले प्राप्त गर्न भएको र उहाँले मूल्य चुकाउन भएको अनि त्यसमा नै सबै कुरो हामीले अनि पाउन सक्छौँ भनेर खास गरी भनेको। जब उहाँले भन्नुहुन्छ कि तपाईँको उद्धारमा आज उनको महिमा ठुलो छ, यानि उहाँले आज प्राप्त गर्नुभएको त्यो महिमा आज उहाँको उत्तम बलिदानहरूद्वारा अनि मतलब प्राप्त गर्नुभएको त्यो महिमामा के चाहिँ छैन, सबै कुरो छ भनेको नि। सारा ब्रह्माण्डदेखि लिएर सम्पूर्ण सृष्टिदेखि लिएर सबै कुरो त आज त्यो महिमामा नै छ भनेर पनि हामीले बुझ्न सक्छौँ। र सो अब यो कुरो मैले तपाईँलाई भन्दै गर्दाखेरि मलाई एक दुईवटा पदहरू मैले यहाँ अनि लेख्दै थिएँ अनि मतलब मैले यहाँ खोज्दै थिएँ है। अनि सो एउटा पद जो मैले अनि पढेर पाएको पदहरू एक दुईवटा छ। यहाँ भन्दछ भजन सङ्ग्रह 19 अध्यायको 1 पदमा के लेखिएको छ भन्दाखेरि the heavens declare the glory of God, यानि स्वर्गीयले पनि आज परमेश्वरको त्यो महिमाको नि के गर्छ अरे, घोषणा गर्छ अरे। आज स्वर्गीयहरूले, हेभन्स भनेर लेखेको छ है। सो स्वर्गीयहरूले पनि आज परमेश्वरको महिमाको के गर्दछ, घोषणा गर्दछ। And the sky above Proclaims his handiwork. यानि आज स्वर्गमा भएको अनि जति पनि हामीले देख्ने घामदेखि लिएर जुनदेखि लिएर तारादेखि लिएर परमेश्वरको सृष्टिले पनि आज उहाँको उत्तम कार्यहरूलाई के गर्छ, आज प्रकट गर्नुहुन्छ। आज हामीले त्यही आज त्यो सुन्दरतालाई हामीले त्यो आकाशमण्डलमा हेर्दै गर्दाखेरि त्यो घाम, जुन, तारा, त्यो बादलदेखि लिएर त्यो वृष्टि, त्यो पानी, त्यो हावादेखि लिएर अनि साथै अनि त्यो हिउँदेखि लिएर असिनाहरू, सबै कुरोहरू, हुरी बतासहरूदेखि लिएर अचम्म अचम्मको अनि कार्यहरू देख्दै गर्दाखेरि यी सबै कुरोले के गर्छ, परमेश्वरको महिमा गर्छ भनेर हामीले यहाँ लेखेको हामी पाउँछौँ। अनि साथै अनि यशायाको 6 अध्यायको 3 पदमा के पनि लेखेको छ भने पवित्र, पवित्र र पवित्र हुनुहुन्छ। हाम्रो सर्वशक्तिमान परमेश्वर चाहिँ के हुनुहुन्छ? पवित्र, पवित्र र पवित्र हुनुहुन्छ। And the whole earth is full of his glory. र सारा पृथ्वीलाई नै उहाँले आफ्नो महिमाले अनि ढाक्न भएको छ भनेर लेखेको छ है। अनि सो उहाँले सम्पूर्ण पृथ्वीलाई नै उहाँको महिमाले हामी मतलब ढाक्न भएको छ। र अनि सो यो महिमालाई आज साँच्ची नै हामीले देख्नको लागि, अनुभव गर्नको लागि जब हामी भित्र, जब हामी जन्म लिन्छौँ, जब हाम्रो आत्मिक आँखाहरू अनि खोलिन लाग्छ, हाम्रो कानहरू खोलिन लाग्छ, हाम्रो चेत र समशक्तिहरू अनि खोलिन लाग्छ, तब हामीले पनि परमेश्वरको त्यो महिमालाई, त्यो वैभवलाई, त्यो उहाँको शक्तिलाई, उहाँको सृष्टिलाई देख्न सक्छौँ। अनि सो यो सबै कुरोहरूबाट अनि सबै कुरोले आज परमेश्वरको अनि महिमा नै गर्दछ है। अनि इभन एभ्री क्रिएसन, आज हामीले के भन्छ, चरा चुरुङ्गीदेखि लिएर अनि पशु पक्षीदेखि लिएर रुख पात घाँसदेखि लिएर त्यो फुलहरूदेखि लिएर सबै कुरोले आज उहाँको महिमालाई नै प्रकट गर्दछ भन्ने कुरो यहाँ लेखेको छ। र तर एट the same time अनि मैले रोमी 3 अध्यायको 23 पदमा पढ्दै गर्दाखेरि त्यहाँ के लेखेको छ भने for all have sinned and fall short of the glory of God. यानि हामीले आज पाप गरेको कारणले गर्दाखेरि अब हामी त्यो महिमाबाट के भएको छौँ, वञ्चित भएको छौँ। यानि हामी तल्लो स्तरमा हामी के भएको छौँ, झरेका छौँ रे। अब हामी मानिस जाति चाहिँ, सो हामी मानिस जाति, for all have sinned and fall short of the glory of God है। आज रोमी 3 अध्यायको 23 पदमा भन्छ कि आज हरेकले के गरेको छ, आज पाप गरेको छ है। अनि उनीहरू चाहिँ परमेश्वरको महिमादेखि उनीहरू अलग्गै भएको छ। अनि सो यहाँ यो वचनलाई पढ्दै गर्दै गर्दाखेरि अब फेरि पनि अनि हामीले यो भजन सङ्ग्रह 21 को 5 पदमा पढ्दै गर्दाखेरि के लेखेको पाउँछ भन्दाखेरि आज साँच्ची नै उहाँको महिमा चाहिँ आज उहाँ जस्तै अब उहाँले गर्नुभएको, प्राप्त गर्नुभएको, यानि उहाँले तपाईँ र मलाई दिन भएको आज उद्धार र मुक्तिमा चाहिँ त्यो महिमा रहेछ। र सबैले त्यो महिमालाई के गर्न सक्दैन, अनुभव गर्न सक्दैन। तर तपाईँ र मैले चाहिँ त्यो परमेश्वरको वैभवलाई, परमेश्वरको महिमालाई हामीले अनुभव गर्न सक्दै रहेछौँ। सो यो पदलाई पढ्दै गर्दाखेरि नि एउटा यो पद जब दाउद राजाले भन्दै थियो कि अनि his glory is great in your salvation, यानि उहाँले भन्दै गर्दाखेरि तपाईँको उद्धारमा उनको महिमा ठुलो छ। सो जबसम्म हामी हाम्रो उद्धार र मुक्ति हुँदैन नि, हामीले तबसम्म हामीले परमेश्वरको महिमालाई नै हामीले अनुभव गर्नै सक्दैनौँ भनेर पनि अनि भन्न खोजेको कुराहरू हामी यहाँ देख्छौँ है। सो हामीले जब हाम्रो उद्धार र मुक्ति अनि त हुन्छ, जब हामीले परमेश्वरलाई यानि प्रभु येशू मसीहलाई हामीले आफ्नो उद्धारकर्ता मुक्तिदाता भनिकन हामी ग्रहण गर्छौँ र जब हामीले आफ्नो पाप, आफ्नो गल्ती भुलहरूलाई हामीले पाप र अपराधलाई क्षमा माग्छौँ र प्रभु येशू मसीहलाई आफ्नो मुखले स्वीकार गरी उहाँलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भनिकन हामीले ग्रहण गर्छौँ भने अनि हाम्रो यस्तो प्रकारको त्यो महिमामा हामी सहभागी हुने रहेछौँ। यानि हामी चाहिँ त्यो अघि एउटा प्रेजेन्ट एउटा पापमय त्यो स्वभावदेखि लिएर यानि त्यो दलदले हिलोबाट एकैचोटि त्यो ग्लोरीमा यानि महिमामा हामी के हुँदो रहेछौँ, एन्टर हुँदो रहेछौँ भन्ने कुरोलाई यहाँ हामी बुझ्न सक्छौँ। सो त्यो महिमा चाहिँ परमेश्वरको महिमालाई, परमेश्वरको वैभवलाई, परमेश्वरको शान्तिलाई, परमेश्वरको छुटकारालाई, परमेश्वरको चङ्गाइलाई, परमेश्वरको उद्धार र मुक्तिलाई आज हामीले अनुभव गर्ने हो भने आज तपाईँ र मैले आज प्रभु येशू मसीहलाई आफ्नो उद्धारकर्ता, मुक्तिदाता भनिकन हामीले उहाँलाई ग्रहण गरेको हुनुपर्छ। यानि हामीले उहाँलाई एक्सेप्ट गरेको हुन सक्नुपर्छ हाम्रो प्रभु, हाम्रो मालिक भनिकन। अनि तब चाहिँ हामीले परमेश्वरको महिमालाई, परमेश्वरको गौरवलाई अनि परमेश्वरको वैभवलाई चाहिँ के गर्न सक्दै रहेछौँ? अनुभव गर्न सक्दै रहेछौँ है। कति ब्युटिफुल कुरो। उहाँले चाहिँ त्यो अलग्गै त्यो साल्भेसनमा, यानि प्रभु येशू मसीहले अनि मतलब उहाँले आज प्राप्त गर्नुभएको उहाँको उत्तम बलिदानमा नै आज उहाँले चाहिँ यो सबै कुरोलाई चाहिँ त्यो प्याकेजमा राख्नु भएको रहेछ क्या। अनि त्यो प्याकेज चाहिँ हरेकको निम्ति आज जो जसले उहाँलाई आफ्ना प्रभु, आफ्ना मालिक, आफ्ना परमेश्वर, आफ्नो उद्धारकर्ता, मुक्तिदाता भनिकन जसले स्वीकार गर्छ, आज उनीहरूलाई चाहिँ त्यो एक्सपिरियन्स उहाँले के गर्न सक्नु हुँदो रहेछ, दिन सक्नु हुँदो रहेछ। सो यो चाहिँ मोर लाइक एउटा सुसमाचारको प्रचार जस्तो नि। अब जब हामीले अनि साँच्ची नै आज परमेश्वरलाई आज कसैलाई लिड गर्छौँ भने हामीले साँच्ची नै परमेश्वरको उद्धारमा भएको हामीले त्यो महिमामा फोकस गर्दै हामीले उनीहरूलाई भन्न सक्छौँ कि आज साँच्चै नै परमेश्वरको उद्धारमा परमेश्वरलाई जब हामीले ग्रहण गर्छौँ भने परमेश्वरले यति धेरै त्यो वैभव र महिमा उहाँले राखिदिनु भएको छ भनेर अनि के भन्छ हामीले भन्न सक्छौँ। अनि कस्तो प्रकारको भन्यो भने अनि बाइबल दिएर थमाइदिन सक्छौँ कि यहाँ लेखेको छ सबै कुरो, आफै पढ्नुहोस् र थाहा पाउनुहुन्छ भनेर भन्न सक्छौँ कि आज परमेश्वरले कसरी के के काम गर्नुहुन्छ र उहाँ कस्तो हुनुहुन्छ र परमेश्वरको विषयलाई लिएर नि अनि लेखेको कुराहरू हुन्छ। मलाई अझै सेयर गर्न मन परेको थियो, तर मेरो समय भएछ, 10 बजेछ ठ्याक्कै। अन्त म समय 1 मिनट पार भएछ र पनि अझ हामी फेरि नेक्स्ट टाइम। अनि मैले आज तपाईँहरूलाई अनाउन्समेन्ट कतिवटा कुरोहरू भन्दैमा समय गएछ मेरो, र पनि हामी अर्को पालि फेरि पनि हामी कन्टिन्यू गर्छौँ परमेश्वरको यो महिमाको बारेमा, वैभवको बारेमा। अझ कति इन्ट्रेस्टिङ पदहरू छ जो म तपाईँहरूलाई रेफरेन्स दिन सक्छु, तर म दिँदिनँ, म राख्छु अर्को पालिको लागि, सो that अझै नयाँ प्रकाशमा, अझै नयाँ अनि परमेश्वरले राखिदिनु भएको कुरालाई लिएर म तपाईँहरूसित सेयर गर्छु। हुन्छ, thank you so much. हाम्रो सञ्चालकज्यू कहाँ हुनुहुन्छ कोनि, मैले देखेको छुइनँ। ए, उहाँ हुनुहुँदो रहेछ, सरी। हुन्छ, म यो समय उहाँलाई दिन्छु। हवस्, thank you so much.
सबैलाई जय मसीह है। I'm so sorry, म अलिकति यहाँ बिजी थिएँ है, त्यो कारणले गर्दा म फर्स्टको उयो गर्नु पाइनँ। र विशेष आज हाम्रो अनाउन्समेन्ट हाम्रो पास्टर एडिनले गरिदिइहाल्नु भयो है। र हाम्रो 27 र 28को आज हिजोदेखि हाम्रो 21 डेजको हाम्रो फास्टिङ है सुरु भइरहेको छ। र आज चाहिँ हामीले अनलाइन हाम्रो भएन, किनभने हाम्रो अलरेडी मन्डे, हाम्रो एभ्री मन्डे हाम्रो फास्टिङ प्रेयर हुन्छ र हामीले त्यहाँ नै हाम्रो जुन प्रेयर पोइन्टहरू थियो हामीले गऱ्यौँ। र जति अनलाइनमा बिचराहरू है जोडिन, हिजो नै अनाउन्समेन्ट आज मेरो साथी रोमाले गरेको थियो है। भोलि चाहिँ हाम्रो हुँदैन भोलि, किनभने अलरेडी हामी मन्डे फास्टिङ हाम्रो प्रेयरमा हामी यो है यो प्रेयरलाई हामी गर्छौँ भनेको थियो। र बिचराहरू बस्नुभएछ र पनि धन्यवाद तपाईँहरूले यति साह्रो है आज गरिदिरहनु भएको छ। र विशेष आज सिलगढी टिमकोबाट है एकदमै तपाईँहरूलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ है। आज दिनहरूमा नै तपाईँहरूले प्रेयर विथ तपाईँहरूले एकदमै एउटा सपोर्ट हामीलाई गरिरहनु भएको छ है, फाइनेन्सियल सपोर्ट हामीलाई गरिरहनु भएको छ। Thank you so much तपाईँहरूलाई। आज यसरी नै मिलेर हामी परमेश्वरको काम गर्नु छ, हातमा हात मिलाएर है विथ प्रेयर हामीले गरिरहेका छौँ। र आज जतिले पनि तपाईँहरूले दिइरहनु भएको छ, thank you so much. प्रभुले तपाईँलाई, तपाईँले है लुका 6:38 तपाईँले छर्नु भएको छ, अब तपाईँले त्यही अनुसार तपाईँहरूले है आउन पाउनुहुन्छ। र आज हामीलाई धेरै तपाईँहरूले तपाईँहरूको पर्सनल प्रेयरमा आज हामी फास्टिङमा त उयो गरिरहेको छ, हामीले जुन आज प्रेयर पोइन्टहरू छ त्यो विषयमा हामी गरिरहेका छौँ। तर त्यसमा कति कुरो आज प्रेयर पोइन्टमा जुन नभएको, जस्तै फाइनेन्सको विषयमा त्यहाँ छैन है, र आज कति कुरो त्यहाँ छैन, तपाईँहरूले त्यसलाई पनि आज तपाईँहरूले आफ्नो पर्सनली प्रेयरमा पनि तपाईँहरूले यो कुरोलाई राखिदिनुहोस्, किनभने हामीलाई फाइनेन्सको हामीले जति पनि रेजिस्ट्रेसनहरू आइरहेको छ नामहरू है, र पैसा हामीले एकदमै अनलाइन चाहिँ हामीले यसपालि गरेको छैन, किनभने लास्ट टाइम हामीले गर्दा धेरै हामीलाई उयो भएको छ। सो त्यो कारणले गर्दा हामीले नाम मात्रै गर्दैछौँ है। र आज अघि नै आज हाम्रो पास्टर एडिनले भन्नुभयो, तपाईँहरूले जो जसले पनि नामहरू दिनु सक्नुहुन्छ ताकि आउँदो दिनहरूमा हामीलाई है 27 र 28 इजी हुन्छ। र विशेष तपाईँहरूले पर्सनल प्रेयरमा के प्रार्थना गर्नुहोस्, एज अ म एउटा ट्रेजरर भएको कारणले गर्दा, किनभने आज हाम्रो यता पास्टर एडिनले भन्नुहुँदै हो परमेश्वरले है फिलिपी 4:19 अनुसार परमेश्वरले आज हाम्रो खाँचोलाई सेवाको लागि परमेश्वर जुटाउनुहुन्छ, तर हामीले वर्कआउट पनि गर्नुपर्छ है। प्रभु स्वयंमै प्र्याक्टिकली हुनुहुन्थ्यो र हामी प्रार्थना गरिरहेका छौँ। तर आज यो समय चाहिँ आज हामीलाई एकदमै यो पालि चाहिँ हामीलाई अलिकति फाइनेन्सको एकदमै हामीलाई खाँचो छ। तपाईँहरूलाई आज we are family है, आज तपाईँ हाम्रो परिवार भएको कारणले गर्दा तपाईँले भन्नु है नसोच्नुहोस् रेचल आएपछि चाहिँ अलिकति पैसा, किनभने हामीले सेवाकाई गर्नु चाहिँ आज परमेश्वर चाहिँ उहाँ हामीलाई प्रेयरको खाँचो प्रार्थना गरिरहनु भएको छ। Thank you so much तपाईँलाई। तर आज हामीलाई प्र्याक्टिकली पनि हामीलाई आज परमेश्वरको राज्यमा हामीलाई पैसा रुपियाँको खाँचो पर्छ है। सो त्यो कारणले गर्दाखेरि आज तपाईँहरूले एकदमै प्रार्थना गरिदिनुहोस्। आज हाम्रो अब हाम्रो पैसाहरू है अब एडभान्सहरू हामी दिने ठाउँहरूमा धेरै दिनुपर्छ। हाम्रो स्टार्ट भयो, अब एडभान्स दिनेहरू ठाउँहरू हाम्रो स्टार्ट भयो है। र हाम्रोमा त्यस्तो फन्ड भनेको जस्तो छैन। सो अब आउँदो नेक्स्ट विक सायद हामी नेक्स्ट विक हामीलाई बोलाउनु भएको छ आज हामीलाई है। यता हिमकोसमा कल्पना दिदीले बोलाउनु भएको छ, त्यहाँ उहाँले पहिला नै भन्नुभएको छ आउँदाखेरि चाहिँ सेकेन्ड वेमा आउँदाखेरि चाहिँ टोकन मनी लिएर आउनु भन्नुभएको छ। तर अब चाहिँ हामीलाई भनेको जस्तो त्यस्तो टोकन मनी हाम्रोमा छैन। सो तपाईँहरूले एकदमै काइन्डली प्रार्थना गरिदिनुहोस् है, किनभने आज हामीले एउटा युनिटीमा एक मन एक चित्तले गरेको प्रार्थना चाहिँ परमेश्वरले है अवश्य सुन्नुहुन्छ। र यसपालि चाहिँ तपाईँहरूलाई म एकदमै खोलेर मैले भन्दैछु है, किनभने आज म चाहिँ खोलेर भन्छु किनभने आज हामी एउटा ख्रीष्टका सन्तान, हामी एउटा फ्यामिली हो है। आज हामी ख्रीष्टमा जोडेको कारण चाहिँ त्यो ख्रीष्टको प्रेमले चाहिँ हामीलाई एक गर्नुभएको छ। र म तपाईँलाई खुल्ला भन्दैछु किनभने यसपालि चाहिँ हामीलाई एकदमै फाइनेन्सको अलिकति प्रब्लम छ है। सो त्यो कारणले एकदमै तपाईँहरूले प्रार्थना गरिरहनु भएको छ होइन, यो कारणले कन्टिन्यू यसको फाइनेन्सको लागि तपाईँ प्रार्थना गरिदिनुहोस्। र जतिले पनि आज तपाईँले दिइरहनु भएको छ, हामीले एकदमै यहाँ तपाईँहरूको नामसहित हामीले प्रार्थना पनि है दिनेहरूको प्रार्थना हामीले होइन उहाँहरूले दिनुभयो हामी उयो बस्दैन, तर उहाँहरूको लागि हामी प्रार्थना, उहाँहरूको फ्यामिलीको लागि पनि प्रार्थना गरिरहेका छौँ है। दिनु हुँदैछ, thank you so much. र अझै पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र आज हाम्रो आउँदो दिनहरूमा चाहिँ हामीले हो परमेश्वरले हामीले सोचेको भन्दा बढ्ता परमेश्वरले काम गर्नुहुन्छ, हामीले प्रार्थना गरिरहेका छौँ निरन्तर। तर अब यसरी है तपाईँहरूले पर्सनल प्रेयरमा पनि फाइनेन्सको लागि चाहिँ एकदमै जोड जोडले प्रार्थना गरिदिनुहोस् है। र म यति नै भन्छु। र अझ हाम्रो यति नै भने आज हाम्रो टाइम पनि उयो भएछ। सो त्यो कारणले गर्दा हाम्रो अन्तिम क्लोजिङ प्रेयर चाहिँ आज हाम्रो म पास्टर एडिनलाई दिन्छु, उहाँले क्लोजिङ प्रेयर गरिदिनुहुन्छ। उहाँबाट आशीर्वाद ठुलो प्रार्थना गरेर हामी आशीर्वाद ल्याउनेछ। र भोलि अन्त हाम्रो 3 बजीदेखिको 4 बजी हाम्रो हुँदैछ है। तपाईँहरू जो जो पनि जोडिनुहुन्छ, आज यो होइन कि फास्टिङ बसिनँ म जोड्दिनँ भन्ने कुरो छैन। आज हामी तपाईँ फास्टिङ नबसे पनि आज तपाईँले हामीसँग एउटा सहभागी भएर प्रार्थना गर्नु सक्नुहुन्छ है। हामीसँग आज फास्टिङ बसे, किनभने आज हाम्रो चाहिँ जति पनि सिलगढीमा हामी टिमहरू छ एकदम, किन यो समय चाहिँ आज हामीले जस्तो अस्ति बिजनबारीमा हुँदा बिजनबारीकोहरू यति साह्रो वर्कआउट गर्नु हुँदै थियो, ठाउँ ठाउँमा यसरी वर्कआउट गर्छ नि त जो टिममा आउँदैछ भने चाहिँ आज यो सिलगढीमा यसरी फर्स्ट टाइम हो यो जोसुवा मिट चाहिँ। सो त्यो कारण हामीले बर्निङ बुस नाइट सेकाइनाहरू बर्निङ बुस 3 पल्ट गऱ्यौँ, तर यो जोसुवा मिट चाहिँ हाम्रो लागि चाहिँ फर्स्ट टाइम हो। सो त्यो कारणले गर्दा हामीले चाहिँ टिमले चाहिँ एनी how यसपालि चाहिँ हामी फास्टिङ प्रेयर चाहिँ एकदमै 21 दिनको हामी बस्नै पर्छ, किनभने यो चाहिँ यति बेला चाहिँ वर्कआउट गर्ने चाहिँ सिलगढीको टिम हो। तर आज तपाईँहरू कतिजना जस्तै भावना धेरैजना तपाईँहरू हामीसँग सहभागी भएर 21 दिनको लागि बसिरहनु भएको छ। Thank you so much. हामी हृदयबाट हामी सिलगढी टिमबाट तपाईँलाई हृदयबाट हामी दिन्छौँ। र आज तपाईँहरूले के भन्नुहुन्छ अब जति पनि तपाईँहरू बस्नु भएको छैन उपवास, त्यो आज उहाँहरू पनि तपाईँहरू टाइम है पाउनुभयो भने त 3 बजीदेखि हाम्रो एक घन्टाको हुन्छ हामी। र आज हाम्रो है साथी रोमाले लिस्टहरू गरेको छ, को कोलाई प्रेयर हामी त्यस्तो प्रकारले हामी मिलेर हामी प्रार्थना गर्नेछौँ र है अवश्य हामीले गरेको प्रार्थना, हामीले गरेको वर्कआउटमा परमेश्वरले महानका आज हाम्रो सेल्फको लागि हामीले गरेको छैन, तर अब जवानहरूको निम्ति जो चाहिँ आज संसारमा यति डरलाग्दो उनीहरूलाई संसारको कुरोले उनीहरूलाई यति साह्रो उनीहरूको स्पिरिचुअली ड्यामेज भइरहेको छ, उनीहरूको वर्तमान फ्युचर उनीहरूको हरेक कुरो नै ड्यामेज गरिरहेको छ है। आज ती जवानहरूलाई चाहिँ आज हामीले तानेर निकाल्नुपर्छ है त्यो अन्धकार संसारबाट। सो आज यो कारणले चाहिँ हामीले वर्कआउट गर्नुपर्छ। सो त्यो कारणले म तपाईँलाई एउटा हम्बल रिक्वेस्ट गर्दछु, हामीले प्रार्थना गर्नुहोस्। र जति पनि फास्टिङ बस्नुभएको छैन र पनि तपाईँहरू हामीसँग जोडेर प्रार्थना गर्नु सक्नुहुन्छ। र म हवस्, म यतिमै राख्छु र आज फेरि पनि यो समय हाम्रो पास्टर एड्रिनलाई दिन्छु ल, उहाँले क्लोजिङ प्रेयर गर्नुहुन्छ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि जो तपाईँले दिनुभएको छ। अनि यसरी प्रभु आज सोमबारको दिन अनि हामीलाई तपाईँले दिनुभएको यो समयको लागि हृदयबाट धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई तपाईँले सहायता गर्नुहुन्छ। तपाईँको अनुग्रह आज एक एकजनाको निम्ति प्रशस्त मात्रामा छ। तपाईँ कहिले पनि बदलनुहुन्न, आजको दिनसम्म तपाईँ बदलन भएको छैन पनि। अनि प्रभु यो समय फेरि पनि तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण जीवन, हाम्रो आत्मा, प्राण र शरीरलाई नै तपाईँको वेदीमा अर्पण गर्दै अनि आजको सेवकाईको लागि धन्यवाद दिँदै अनि आराधनाको निम्ति पनि जति पनि अनाउन्समेन्टहरू भएको छ, हामीलाई विशेष गरी यो उपवास प्रार्थनामा सहभागी हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद। पवित्र आत्मा तपाईँको अगुवाईमा, तपाईँको इन्स्ट्रक्सनमा तपाईँले हामीलाई के के गर्नुपर्ने, हामीलाई दिनुभएको जिम्मेवार रेस्पोन्सिबिलिटिजहरू के के छ र सो कुन ठाउँहरूमा हामी हाम्रो घटी कमी र भइरहेको छ, कुन एरियामा हामी चुकिरहेको छौँ, त्यो सबै कुरो तपाईँले प्रकट गरिदिनुहोस् ताकि हामी एउटा टिम भइकन आज साँच्चै नै तपाईँको राज्य र महिमाको निम्ति आज हामीले कार्यहरू गर्न सकौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गीय बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
आमेन।
आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
परमप्रभुले आफ्ना चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन। आमेन।
जय मसीह।
जय मसीह। हामी भोलि बिहान भेट्छौँ।
जय मसीह।
सुनैनालाई
जय मसीह।
धनबहादुर भाइलाई जय मसीह, अनिता दिदीलाई,
जय मसीह।
लाई पनि जय मसीह।
जय मसीह, जय मसीह, सम्पूर्णलाई जय मसीह।
सीतालाई जय मसीह।
हुन्छ, भोलि भेटौँ।
हुन्छ, हवस्, हुन्छ धनबहादुर भाइ। पास्टर सुरेन्द्रलाई पनि जय मसीह, सानो बगल।
जय मसीह, जय मसीह, शुभ जय मसीह हजुर, जय मसीह। म अलि लेट गरेँ पासुबा, माफ गर्नु होला हजुर।
हजुर, चिसो भयो नि काठमाडौँ अब?
चिसो निकै बढ्दै गयो पासुबा हजुर।
ए, त्यो बिहान 10 बजीसम्म तुवालो लाग्न थाल्यो?
पासुबा, मैले त अलिअलि के अरे तुषारो पनि झर्न सुरु भयो अनि तुवालो पनि बस्दै गयो पासुबा।
किनभने दुम्मो हुन्छ नि त त्यहाँ नि, 10 बजी 11 बजीतिर मात्रै घाम लाग्छ नि।
हजुर हजुर पासुबा, यो यहाँ यो मूलपानी चाहिँ बस्ती घरहरू बस्तीहरू अलि कमै छ पासुबा, अहिलेसम्म अलिक खुल्ला छ, त्यसले गर्दा यहाँ चाहिँ अलिक बढी चिसो र अनि तुवालो पनि निकै बस्ने, तलको ओस पनि तलबाट पनि ओस निकै आउँदो रहेछ पासुबा। यस्तै छ पासुबा हजुर।
नानीहरू यता आउँदैछ त्यो माझीटारमा सेवकाईको लागि?
यसपालि पास्टर बुवा हामी अस्ति अब के अरे गुरुबासँग कुरा भयो, हामी यसपालि नआउने कुरा भयो, एकैचोटि माथि पछि अप्रिलमा चाहिँ आउने कुरा भयो पास्टर बुवा।
ओके, हजुर। अप्रिलको हामीले त्यो वैशाखको त्यो नयाँ सालको सेवकाई पनि उयो गर्दैछौँ है, हामीले तयारी गर्दैछौँ है, आउने हाम्रो टिम काठमाडौँमा पोहोरको जस्तै। पोहोर त म एक्लै थिएँ, तर योपालि चाहिँ अब कतिजना सँगसँगै आउने भएको छ।
स्वागत छ पास्टर बुवा, एकदमै स्वागत छ। त्यो के अरे माझीटार भन्दा अगाडि न पछाडि हुन्छ नि? अगाडि हुन्छ पास्टर बुवा, होइन?
वैशाखमा, पहिलो वैशाखमा।
माझीटारको पनि वैशाख नै होइन पास्टर बुवा?
मलाई थाहा छैन माझीटारको चाहिँ।
ए।
हजुर, मैले सिस्टर मेघनालाई चाहिँ भन्दै थिएँ कि हामी, किनभने मलाई चाहिँ अब त्यो टाइममा चाहिँ ठिक्कै मिल्छ नि त, नानीहरूको पनि छुट्टी हुन्छ कि फेरि नेपालमा अब पहिलो वैशाख पहिलो साल भयो, अनि त्यसको एटलिस्ट अनि त्यो नयाँ वर्षलाई भ्याउने गरी एक दिन अगाडि, त्यहाँदेखि वैशाख, त्यहाँदेखि अनि वैशाखसम्ममा चाहिँ, अनि त्यहाँदेखि 3 दिनको उपवास प्रार्थना त्यहाँ काठमाडौँमा नि हामी मिलिकन गर्ने भनेर नि। जस्तो हामीले अब अस्तिको पालि त म एक्लै थिएँ, एक्लै होइन, हामी सँगै थियौँ, तर अब हाम्रो टिम अझै हाम्रो आउँछ होला, 8-10 जना आउँछ जस्तो त्यो प्लान गर्दैछ।
स्वागत छ पास्टर बुवा, एकदमै स्वागत छ। मेघनाले कुरा गर्दै थियो, तर म नि छोरा यताको चाहिँ बत्ती बन्द नि यो मारेर यो ए यो कस्तो कहिल्यै बोल्न